दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। लिदी पहिरोले बेपत्ता मध्ये 11 को शव फेला भन्ने समाचार हामी तपाईहरूको सामु लिएर आएका छौँ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 लिदी स्थित लामाटोलमा आज बिहान गएको पहिरोबाट बेपत्ता 38 मध्ये 11 जनाको शव भेटिएको छ। मृत्यु हुनेमा 4 पुरुष, 2 महिला र 5 बालक छन्। मृतकको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। बेपत्ता 27 जनाको नेपाली सेना, नेपाल प्रहरी र स्थानीयवासीले खोजी जारी राखेको प्रहरीले जनाएको छ। प्रहरीले 27 घर पुरेको थियो। पहिरोले 27 घर पुरेको थियो। घटनास्थलबाट घाइतेको उद्धार गरिएको थियो। घाइतेमध्ये रूपबहादुर दोङ, जानुमाया दोङ, पासाङ दोङ र केब्रिङ तामाङ समेत 4 जनालाई नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरी चौतारा अस्पतालमा उपचार गराइरहेको छ। गम्भीर घाइते यामुल हामु दोङको मनाङ एयरको हेलिकप्टर मार्फत उद्धार गरी नयाँ बानेश्वर स्थित नेपाल निजामती अस्पतालमा उपचार भइरहेको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापा आज अपराह्न राहत सामग्री सहित घटनास्थल पुगी घटनाका बारेमा जानकारी लिए। राहत सामग्रीमा त्रिपाल, म्याट, लत्ता कपडा तथा खाद्य सामग्री रहेको प्रहरीले जनाएको छ। यसअघि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा घटनास्थल पुगी घटनाका बारेमा जानकारी लिइसकेका थिए। दर्शक महानुभावहरू, यो भिडियो हामीले रातो पार्टीबाट साभार गरेका हौँ। दर्शक महानुभावहरू, तपाईहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल केडिटी मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। धन्यवाद।